नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी एक्जाम्पल नम्बर 1 सल्भ गरौँ। सो एक्जाम्पल नम्बर 1 मा सोधिएको छ, find the position vector of the point P which divides the line segment AB internally in the ratio of 2:3. So AB लाई internal division गरिएको छ यहाँ P point द्वारा भने रेसियो छ 2:3। When OA को पनि पोजिसन भेक्टर दिएको छ र OB को पनि दिएको छ। यो धेरै सिम्पल छ, हामी लेख्न सक्छौँ यहाँ here m is to n कति छ, m is to n is equal to 2:3। अनि हामी सबै गिभन लेख्न सक्छौँ कि OA is equal to 4i minus 2j vector र OB vector is equal to 6i minus 7j vector. Okay, so अब हामी लेखौँ कि जुन पोजिसन भेक्टर छ P को, so OP is equal to, हामी सबभन्दा पहिला फर्मुला लेखौँ, यहाँ AB छ, सो m times यहाँ B हुनु पर्यो, OB plus n times OA divided by 2, divide by 2 हुन्छ होइन, यहाँ divided by m plus n हुन्छ, त्यो हाम्रो फर्मुला छ। ओके, म यहाँ 2 लेखेँ किनभने हामी भर्खर मिड पोइन्ट थ्योरम्सहरू पढेका थियौँ, सो यहाँ 2 3 हुन्छ भन्ने कुरा होला जस्तो थियो मलाई लाग्यो, तर यहाँ 2 3 हुँदैन, यहाँ m plus n नै हुन्छ जुन कि हाम्रो ओरिजिनल फर्मुला छ। Okay good. अब यहाँ हामी OB र OA का वा m र n का पनि भ्यालुजहरू राखौँ। सो यो हुन पुग्छ हाम्रो this is equal to 2 times of OB कति छ हाम्रो 6i minus 7j भने n कति छ हाम्रो 3, सो 3 times OA कति छ 4i minus 2j। Okay, so this whole thing is divided by 2 plus 3 and अब हेरौँ कति हुन्छ यो। So 12i minus 14j plus 12i, यो 12i नै आयो एक्चुली। सो यहाँ एक्चुली माइनस छ, सो यो माइनस 12 हुनुपर्ने, यहाँ हामी यसलाई हटाउँ, यहाँ माइनस लेखौँ। सो माइनस 12i अनि माइनस 6j, यो j छ हाम्रो, and this whole thing is divided by 5। Okay good. अब हेरौँ कि यो कति हुन जान्छ। ओके, सो अब हेरौँ कि यहाँ कति आउँछ यो। This is equal to 12i र 12i काटियो हाम्रो। ओके, हाम्रो क्वेसन त सही छ नि, ओके ठिक छ। हामीले यहाँ पनि माथि मिस्टेक गरेछौँ, यहाँ पनि माइनस नै हुनुपर्ने थियो। Okay good. So अब हामी हेरौँ कि यहाँ 12i 12i काटियो, अब कति हुन पुगेछ यो minus 20j divided by 5 and this is equal to minus 4j and that is it. OP is equal to minus 4j vector answer. यसरी हामीले यहाँ एक्जाम्पल नम्बर 1 सल्भ गऱ्यौँ।